यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। आज 11 दिनसम्म आइपुग्दा पल्साको धमाका कस्तो भइरहेको छ? पल्साले बब्बर शेर धमाका गर्न सकेका छन् कि छैनन्? हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो चलचित्रले? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? कस्तो धमाका भइरहेको छ? यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी रमिताको पिरती र कुमारीले बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेका छन्। आज 4 दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्र सुइकिने अवस्थामा पुग्यो, कुन चाहिँ चलचित्रले बवाल गरिरहेको छ त, कसको धमाका कति, कसको एडभान्स बुकिङ कति, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर।
चलचित्र आबाट आमाले कस्तो गरिरहेको छ, धमाका गरेको छ कि छैन? चलचित्रको अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक भयो, जसले होस हवासले उडायो भन्ने सुनेको छ। कस्तो छ धमाका ल भन्नुहोस्।
धमाका होइन सर, महाधमाका छ, महाधमाका। किनभने यति बेला पल्सा 2082 सालको सबैभन्दा सफल हिरो बनेका छन्। ल हेर्नुहोस्, प्रदीप खड्काको फिल्महरू आयो, सबै फ्लप भयो। अनमोल केसी सफल बने यो वर्ष, र पल्साको दुईटा फिल्म आयो, दुईटै सफल भयो।
हो त यार, दुईटा आएर दुईटै सफल चाहिँ एकदम कम हुन्छ कि।
हो, यो वर्ष विशेष गरी कम भइरहेको छ। पहिला पहिला त अब दयाहाङ राईको 4-5 वटा सफल पनि हुन्थे, तर यो वर्ष एउटै कलाकारको दुईटा फिल्म आएर सफल भएको रेकर्ड हामीले खासै पाएका थिएनौँ। अब भविष्यमा पाइहाल आफ्नो ठाउँमा छ, अहिलेसम्म पाइएको छैन। भनेपछि यो अवस्था हेर्दाखेरि चाहिँ 2082 सालको सबैभन्दा सफल कलाकार त पल्सा पो बने त। म्युजिक भिडियोमा पनि सफल भएकै छन्, फिल्ममा पनि सफल बनेकै छन्। यस आबाट आमा फिल्मको कन्टेन्ट पनि दमदार कन्टेन्ट हो। चन्द्र पन्तले ट्विस्टै ट्विस्ट मिसाएर अर्ग्यानिक फिल्मलाई पनि यति मजाले प्रेजेन्ट गरेका छन् कि यार हरेक हेर्ने दर्शकको मुखबाट एउटै शब्द निस्किन्छ, क्या बात, क्या बात, क्या बात। आँखाबाट आँसु रोक्न कसैले पनि सक्दैन। कठोर ढुङ्गाको जस्तो हृदय हुनेको आँखाबाट पनि बर्बर्ती आँसु निक्लिन्छ। त्यो कारणले गर्दा त होला नि, हलमा अहिले रुवाबासी चलिरहेको छ, धमाका चलिरहेको छ, कलेक्सन पनि बबाल भइरहेको छ, राँकै बलिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के सर एउटा कुरो के, हलमा यो जुन किसिमको धमाका भइरहेको छ नि, कतै कतै एउटा आरोप प्रत्यारोप पनि सुनिन्छ होइन, हलमा दर्शकहरू किन्छन् प्रायः जसो, कसै कसैले होइन इन्डाइरेक्टली रूपमा आरोप लगाएको देख्न सकिन्छ हामीले होइन। के छ त, तपाईँलाई के लाग्छ, के दर्शक किनेरै रोएका हुन् अथवा यो रुवाबासी झुटो हो, के हो ल भन्नुहोस्।
होइन, अब आरोप त लगाइरहेका छन् होइन, अब टिकट पनि आफै निर्माताले किनेर चाहिँ होइन, अब फेक चाहिँ कलेक्सन देखाइरहेको अथवा चाहिँ हुन्छ नि त्यो अब रियल दर्शक नहुँदा पनि चाहिँ टिकट आफैले किनेर चाहिँ त्यो रातो रातो देखाइरहेको भन्ने टाइपको चाहिँ आरोपहरू पनि आइरहेको छ।
तपाईँले आफैले किनेर जानुभएको कि तपाईँलाई कसैले दिएको?
मैले आफैले किनेको हो सर।
मैले नि आफैले किनेको हो यार।
ओ, यसरी बुझ्नुहोस् कि होला कुनै कुनै निर्माताहरूले त्यस्तो गरेका पनि होलान् कुनै कुनै फिल्म चलाउनुको लागि। अब त्यो एउटा चतुर्याई एउटा रणनीति पनि होला कहिलेकाहीँ होइन, लगानी गरेर यसो रातो रातो देखाइदिएर त्यसपछि अब नि दर्शकहरूलाई चाहिँ ओके कहाँनिर रहेछ भन्ने पारेर चाहिँ त्यसपछि एकदमै दर्शकहरू उर्लिन थालेपछि अनि पैसा छाप्ने रणनीति पनि अपनाउँछन्।
तर जति सुकै गर यार, जस्तो सुकै रणनीति गर, यदि कन्टेन्ट पावरफुल छैन भने त्यो सम्भव छ त सर?
हो, यहाँनिर कुरो हो के,
कन्टेन्ट पावरफुल बनाउनु पर्यो क्या यार।
पैसाले किनेर कति दिन चल्ने हो र यार?
हो त नि,
एक दिन दुई दिन कति लाख लगानी गर्ने हो र?
हो।
40-50 लाख एक दिन लगानी गरेर हुन्छ, अर्को दिन पछि त फेरि दर्शक जाँदैन नि त हेर्नको लागि त। हो, त्यही भएर यस्ता बकबुसे कुरा गरिरहेको पनि देख्न सकिन्छ। म के भन्न चाहन्छु भने आबाट आमाको जति पनि बुकिङ देखिएको छ, जति पनि कलेक्सन देखिएको छ नि, त्यो प्योर अर्ग्यानिक हो। प्योर अर्ग्यानिकको फ्यानहरू र हेरेका दर्शकहरूको वर्ड अफ माउथको त्यो चमत्कार हो। यसलाई अब रिस गरेर यस्तो उस्तो भनेर केही काम छैन। पल्साको रिस गर्नेहरू अब गुपचुप भएर बसे हुन्छ, कट्टु समातेर भागे हुन्छ, किनभने धमाका भइरहेको छ। यो त अझै ट्रेलर मात्रै हो सर, पिक्चर त अभी बाँकी है मेरो दोस्त। असली बबाल बबन्डर त हुन बाँकी नै छ, किनभने पराणको होइन, यहाँ पूर्णबहादुरको सारङ्गीको रफ्तारमा दौडिने देखिएको छ चलचित्र आबाट आमा। त्यो दृश्य पनि देखिन्छ होला सायद भोलिको दिनमा। यसमा जतिसुकै शत्रुले जेसुकै भने पनि यो आबाट आमाको चाहिँ अहिलेसम्मको कलेक्सन चाहिँ अर्ग्यानिक कलेक्सन हो भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि कलेक्सन कति भयो होइन, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल छर्लङ्ग पार्नुहोस्।
अनि सर यस्तो हो सर, कलेक्सनको विषयमा चर्चा गर्ने हो भने चलचित्र आबाट आमाले हिजोको दिनसम्ममा लगभग हिजोको दिनसम्मको 4 बजेसम्मको कलेक्सन चाहिँ आएको थियो अफिसियल्ली निर्माण टिमबाट 5 करोड 18 लाख। हुन त हामीले अनुमान लागेको ठ्याक्कै मिलेको छ, हामीले पनि त्यही 5 करोड अब 20-25 लाख हुन्छ हिजोको दिनमा भनेको हो। 4 बजेसम्म 5 करोड 18 लाख बराबरको कलेक्सनको रिपोर्ट आयो र बेलुकासम्ममा हिजोको दिन सहित गरेर चाहिँ 5 करोड 25 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। यो चलचित्रको हाइएस्ट कलेक्सन चाहिँ शनिबारको दिन भएको रहेछ, एकै दिनमा 1 करोड 20 लाख होइन, त्यो निर्माण टिमले नै त्यो पोस्टरमै सेयर गरेका छन्। जस बबाल राको बलिरहेको छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि के छ त आज, कस्तो छ त आज? सोमबार हो, धमाका होला कि नहोला?
आज पनि सर धमाका नहुने कुरै छैन नि, वर्किङ डे हो नि। एकचोटि हेरिदिउँ न त एडभान्स बुकिङको भिडियो।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है, आबाट आमा काठमाडौँदेखि हेर्न सुरु गरौँ त, आबाट आमाको कस्तो छ स्थिति हेर्नुहोस् है। आए रेड कलर,
हल्का रेड।
आज वर्किङ डेमा पनि हल्का फुल्का रेड त आछ नि, तर फेरि तपाईँले सोच्नु होला कि धेरै रेड खोइ भनेर, यसको लागि दिउँसो हुनुपर्छ कि सर, 1 बजेपछि।
अनि दिउँसो हुनुपर्छ। अनि यस्तो हो त सर, खल्तीमा सबले पैसा जम्मा गरेर राखेका छन् यार, भोलि मङ्गलबार हो, आज कसले हेर्छ त नि होइन?
भोलिको लागि हो, भोलिको लागि हो, विशेष गरी भोलिको लागि चाहिँ बबाल बवन्डर हुनेवाला छ।
आज यहाँ एक्लै गएर हेरेर भन्दा भोलि त छम्मा लिएर जान पाइन्छ नि त होइन? सर, छम्मासँग फिल्म हेर्नुको मजै छुट्टै हुन्छ फेरि।
हो हो, सही हो, सही हो, सही हो।
त्यही भएर हो, त्यही भएर यहाँ कुरिरहेका छन् के लड्काहरूले।
लड्का लड्कीहरूले कुरिरहेको छन् होइन, जे होइन ठिक छ, राम्रै हो अब होइन, त्यो पनि एक हिसाबको अब कुरो होइन। जस आजको दिनमा पनि लगभग रातो चाहिँ ठिकै देखिएको छ।
रातै छ,
भोलि त तुफान आउँदैछ, सुनामी आउँदैछ, तर आज यो तुफानको हल्का सङ्केत चाहिँ देखिएको छ है।
भोलि त सुनामी तुफान आउँछ।
बाघले शिकार गर्नुभन्दा अगाडि कति कदम हिँड्छ? 2 कदम भनेपछि आइतबार र सोमबार 2 कदम हल्का, अनि त्यसपछि ज्याममा अट्याक हान्ने हो नि त भोलिको दिन हो, त्यस्तो अवस्था हुन्छ है।
दुई कदम हल्का ब्याक के, हल्का पोजिसन लिँदैछन् के पल्साले।
अब यस्तो फिल्म हिट भइसक्यो, सुपर हिटै भइसक्यो लगभग,
ए अब यहाँ त तपाईँको रेकर्डको कुरा हो के,
अब ताल परे कमाउँदै कमाएन भने पनि बालै भएन क्या अब त।
त्यो त भएन, भए पनि यहाँ त कहाँ परान छ नि, परानको रेकर्ड तोड्ने फिल्म हो यो। 2082 सालको सबैभन्दा बढी कमाउने फिल्म भन्ने पक्का छ।
हो
उसले पनि दीपक राजको रेकर्ड नै तोडिन्छ यहाँ।
हो, तोड्नुपर्छ यार, सबको रेकर्ड तोडेर एक नम्बर बन्नुपर्छ।
छक्का पन्जा पाँचको त रेकर्ड तोडिन्छ जस्तो लाग्यो मलाई त।
हो, पल्साका फ्यानहरू पनि उर्लिनु होला है, एकदम उर्लिनु होला आक्रामक तरिकाले के। बरु एकचोटि हेरेकाले दुईचोटि तिनचोटि पनि हेरिदिनु होला होइन, अझ एकचोटि जानुपर्छ, दुई तिनचोटि हेरिदिनुपर्छ।
बरु हामी अझै एकचोटि हेर्न जानु मन लाग्यो सर, कहिले जाने होला है? मिलाएर अझै एकचोटि जान मन लाग्यो। अब चाहिँ पुरै फ्यामिली लिएर जान पर्ला जस्तो हो कि फिल्म हेर्न।
हो, विथ फ्यामिली हो,
मजा आएको थियो यार फिल्म हेर्दा यार। तर रुवावासी फेरि धेरै हुन्छ है,
ए जानुपर्छ सर।
जानुपर्छ अझै एकचोटि जाने हेर्न।
हो, दुईचोटि तिनचोटि हेरेर भए पनि यो फिल्मलाई चाहिँ ब्लकबस्टर बनाउनु पर्छ है।
किनकि फिल्म राम्रो छ नि त यार, राम्रो फिल्मलाई सपोर्ट गर्ने हो कि
कन्टेन्ट बबाल छ। दमौलीमा हेरौँ त, दमौलीमा नि हल्का फुल्का देखियो टुच्च, तर आज चाहिँ होइन गिरावट त आज आएकै हो सर होइन, मराठी भन्नुपर्दा।
थोडी नै यहाँ यार पैसा होइन, गिरावट त आउँछ नि।
तर पनि अब यो गिरावटलाई चाहिँ हामीले गिरावटै भनेर भन्दा पनि एउटा रेस्ट भनेर भनौँ।
रेस्ट
धेरै धमाका गरी आजको दिनमा अलिक रेस्ट गरौँ जस्तो टाइपको हो है। पोखरामा हेरौँ त, पोखरामा पोखरा वे 5वटा रहेछ सोया,
आमा कति गऱ्यो, खाली त खाली नै छ आज।
खासै बुकिङ चाहिँ देखिएको छैन, बुकिङ त खासै देखिएन होइन। तर पनि जस आजको स्थिति हेर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ त्यस 10-15 लाख चाहिँ कमाउँछ मलाई जहाँसम्म लाग्छ। अब हेरौँ on the spot ticket selling हुन्छ कि दिउँसोको फेरि एडभान्स बुकिङ तपाईँहरूलाई देखाउनेछौँ, अझै बढी हुनु पनि सक्छ। जस 10-15 लाख चाहिँ कमाउँछ आजको दिनमा भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कुमारीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
कुमारीको पनि वर्ड अफ माउथले काम गरेको छ भन्ने सुनेको छ, बवाल गर्न थालेको छ रे भन्ने सुनेको छ। के कस्तो छ त धमाका ल भन्नुहोस्
कुमारी भनेको सर नेपाली सैयारा हो के, सैयारा तु तो बदला नहीं है, मौसम जरा सा रूठ गया है होइन।
है।
अब तर फेरि तपाईँले फेरि सोच्नु होला, फेरि सैयारा भन्छ सैयाराको कपी हो भने सोच्नु होला, तर त्यस्तो होइन, युनिक छ फिल्म, तर सैयारा जस्तो भाइब्स अझै त्यो सैयाराको बाउ, सैयाराको पनि बाउ पिता सैयाराले नेपालमा 10 करोडभन्दा माथि कलेक्सन गरेको थियो भनेपछि बाउ भइसकेपछि त यसले 20 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हो नि त।
बाउ सैयाराको पिता।
त्यो चाहिँ हामीले भनेको है, किनभने कन्टेन्ट बबाल छ, धमाका छ भन्ने कुरा चलिरहेको छ। अब नयाँ कलाकार हुन् भन्दैमा हामीले हेला गरेर त भएन नि, नयाँ कलाकारलाई पनि साथ सपोर्ट दिनु पऱ्यो नि त, नयाँ हिरोहरूलाई पनि साथ सपोर्ट दिए पो बल्ल नयाँ नयाँ टेस्टको फिल्महरू पनि आउँछ होइन। फिल्म चाहिँ युनिक युनिक टेस्टको खोज्ने अनि युनिक कलाकारहरूलाई चाहिँ साथ सपोर्ट नदिने, त्यस्तो गरेर त भएन होइन। एउटै व्यक्ति मात्रै फिल्म क्षेत्रमा देखिरहेको पनि राम्रो हुँदैन कि, नयाँ नयाँ अनुहारहरू पनि आउनुपर्छ, नयाँ नयाँ कामहरू पनि देखिनुपर्छ र नयाँ नयाँ कामहरूद्वारा चाहिँ त्यो चाहिँ होइन नयाँ टाइपको फिल्महरू पनि आएर नेपाली चलचित्र चाहिँ अझै माथि उठेको हामीले देख्न पाऊँ, यो चाहिँ हाम्रो सधैँ कामना हो। हो, यही कामना स्वरूपको फिल्म चाहिँ कुमारी पनि एउटा नयाँ टाइपको स्टोरी, अलिकति जेनजी पुस्तालाई समेट्ने खालको अलिक युनिक टाइपको लभ स्टोरी, जुन पुरानो कलौना हो टाइपको लभ स्टोरी होइन कि, एकदम युनिक के फरक टाइपको लभ स्टोरी हो, त्यस्तो खालको फिल्म चाहिँ कुमारी फिल्म हो भनेर चाहिँ चर्चा चलिरहेको छ र यसले पनि पकड लिन्छ कि लिन्छ कि भन्ने चाहिँ लागिरहेको छ।
विशेष गरी मङ्गलबार र बुधबारसम्म यसको चाहिँ परीक्षाको दिन रहेको छ र बक्स अफिस कलेक्सन अहिलेको दिनसम्ममा हेर्ने हो भने, विशेष गरी हिजोको दिनसम्म हेर्ने हो भने ठिकै ठिकै छ। अब त्यति बवाल त होइन, ठिकै ठिकै गरिरहेको छ। यो चलचित्रले हिजोको दिनमा चाहिँ करिब करिब 4-5 लाख रुपियाँ बराबर कलेक्सन गर्यो र अस्तिको दिनसम्म 18-20 लाख भनेपछि लगभग लगभग 24-25 लाख बराबर कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ टोटलमा हिजोको दिनसहित गरेर। अब आज सोमबारको दिनमा चाहिँ अलिकति छलाङ मार्ने देखिएको छ है। आजको दिनदेखि चाहिँ बिस्तारै यसको पकड सुरु भयो कि वर्ड अफ माउथले काम पो गरेको हो कि भन्ने यहाँ चर्चा चलिरहेको छ। के छ स्थिति सोमबारको? एकचोटि सर र एडभान्स बुकिङको भिडियो केलाउँ न त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है सर, कुमारी कुमारी भक्तपुरमा हेरौँ त।
ल हल्का
आए हल्का ओइ टुच्च है फेरि ओइ के हो
ओइ टुच्च, हल्का
अलि बब्लु चाहिँ ओइ
ए के हो यार,
ओइ ए
के हो यार, हल्का उडा पाउते काम गरेको जस्तो है।
कुमारीले त सैयारा तु तो गर्ला जस्तो छ है। सैयाराका फ्यानहरू सब जानु पर्यो।
ओइ यो आमा भर्खरै रातो देखियो यार, डेन्जरै रहेछ त यार।
ओइ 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 है
बुटोलतिर हेरौँ त, बुटोलतिर
ए सो चाहिँ अलिकति घटिया रहेछ है।
घट्या तर बिस्तारै वडा पाउँदै अलिकति काम गरेको जस्तो हो कि।
बटौलीमा के हो सर? बटौलीमा खोइ नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा हेरौँ त, नेपालगञ्जमा ओहो खोइ यार, खोइ खोइ उर्लिनु पऱ्यो कि उर्लिनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो यार नयाँ कलाकारहरूलाई पनि भएन यस्तो पाराले होइन।
बटौलीमा छैन, नेपालगञ्जमा दुईटा टुच्च टुच्च सही हो।
नारायणघाटमा हेरौँ त, खोइ त हल्का फुल्का ए जान पऱ्यो कि जोडी जोडी भएर जानु पऱ्यो फिल्म हेर्नको लागि।
हल्का फुल्का छ, हल्का फुल्का।
अब त भ्यालेन्टाइन्स डे आउँदैछ होइन, हो कि सर?
हो यार, खोइ त नि भ्यालेन्टाइन डेको केही लहरै छैन त यार।
खोइ त नि आत्ता खोइ चक्लेट डे कि टेडी डे के के हो, हो जान पर्यो नि त
खै के डे हो, भ्याकुता डे हो कि के डे
हो होइन। Chocolate day, ए teddy day, teddy teddy bear गुडिया ल्याउनुहोस् है किनेर एउटा।
छ? teddy ठिक छ।
पोखरामा हेरौँ त, पोखरामा एउटा मात्रै सो रहेछ, त्यो पनि सेतै छ। अलिक गम्भीर गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। काठमाडौँमा चाहिँ अलिकति राम्रो देखियो, अरू ठाउँमा चाहिँ अलिक गम्भीर गम्भीर अवस्थाबाट गुज्रिरहेको छ। यसो आजको दिनमा चलचित्रले करिब करिब अब यताउता गरेर 8-10 लाख रुपियाँ कमाउला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र रमिताको पिरतीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रमिताको पिरतीले रमिता देखाएको छ कि छैन ल भन्नुहोस्।
रमिताको पिरती, रमिताको पिरती, है खोइ रमिताको पिरतीको खोइ रमितै देखिएन यार, हामीले गर्नुपर्ने भयो यहाँ रमिता। है तेरिका, रमिताको पिरती पनि एकदम युनिक टाइपको लभ स्टोरी हो है, पुरा एउटै केटी तिनवटा बोयफ्रेन्ड होइन, त्यस्तो देखिएको छ। हुन त मैले फिल्म हेरेको छैन होइन, तर पोस्टर हेर्दाखेरि अलिकति अनि ट्रेलरहरू हेर्दाखेरि बवालै फिल्म छ कि जस्तो लागिरहेको छ र प्रशंसा पनि खुब आइरहेको छ यो फिल्मको। यता चाहिँ आयना शर्माको अभिनय धाँसु छ भन्ने कुरा चलिरहेको छ। त्यसै गरी हिरोहरू विनय श्रेष्ठ, समीर श्रेष्ठ, त्यसै गरी यता धीरज मगर, आमामामा सबको अभिनय एक से एक धमाका छ भन्ने कुरा चलिरहेको छ। फिल्मको कन्टेन्ट पनि अहिलेसम्म हेरेको लभ स्टोरी भन्दा फरक टाइपको, युनिक टाइपको लभ स्टोरी छ भन्ने कुरा चलिरहेको छ। तर युनिक हुँदाहुँदै पनि, धाँसु हुँदाहुँदै पनि कमाइ चाहिँ धाँसु गर्न सकेको छैन, यो चाहिँ दुःखको कुरा हो। के गर्ने, मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ। अब के गर्ने, चलचित्रलाई गाह्रो गाह्रो भइरहेको छ, कता कता असफल हुन्छ कि भन्ने बाटोतिर दौडिरहेको छ। हुन त परीक्षाको दिन भोलि र पर्सिको दिन रहेको छ, मङ्गलबार र बुधबारको दिन कस्तो गर्छ हेर्न बाँकी नै छ। कुनै पनि बेला कायापलट हुन पनि सक्छ, पासा पल्टाउन पनि सक्छ, तर अहिलेसम्मको स्थिति हेर्दाखेरि अलिकति गाह्रो गाह्रो अवस्था भइरहेको छ। यो चलचित्रको हिजोको दिनसम्मको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्म करिब करिब 12 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आज सोमबारको अवस्था के छ त? रमिताको पिरतीको धमाका छ अथवा छैन? एकचोटि सर एडभान्स बुकिङको भिडियो केलाउँ।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ।
रमिता
रमिताको पिरती, धीरज मगरका फ्यानहरू उर्लिन पर्यो के? धीरज मगरका फ्यानहरू, एना शर्माका फ्यानहरू खोइ सेतै छ त अहिले।
यो त पुरै खल्लो छ त होइन, हल्का रहेछ है, हल्का हल्का फुल्का
ओ आयो सेतो दुईजना व्हाइट, रातो एक लाइन, रातो एक लाइन, है सेतो, ऐया सेतो, है what is this?
है आमै
रमिताको पिरती त नराम्रो तरिकाले पछारिनु भयो त यार,
हो यार, के गर्ने,
गाह्रो छ यार, के गर्ने नेपाली चलचित्रहरू
अलिकति युनिक खालको फिल्म आउने बित्तिकै अनि गाह्रो भइहाल्ने कि होइन।
गाह्रो छ यार, यी फिल्महरू दुइटै फिल्म सफल हुन गाह्रो छ यार, के यार लभ स्टोरी फिल्म यार है गाह्रो हुँदो रहेछ क्या बिचरा। ल हेर्नुहोस्, तर पनि यार होइन युनिक कन्टेन्टलाई पनि दर्शकले साथ सपोर्ट चाहिँ दिनुपर्ने हो कि, सधैँ अर्ग्यानिक टाइपको फिल्म मात्रै हेरेर पनि हुँदैन नि त है।
हो त नि।
लभ स्टोरीहरू पनि यस्तो दामी दामी आउनु थाले है, यसो हेर्नुपर्छ खास है, के गर्ने।
पछिल्लो समय फेरि मैले नेपाली लभ स्टोरी फिल्म खासै हेर्न छोडिदिएँ कि फेरि, किन किन लोदर लोदर आउनु लाग्यो।
उही अनमोल केसीको हेरिन्छ होइन, अरू हेरिन्छ।
अनमोल केसीको हेरिन्छ, अरूको अलिकति के हो के हो टाइपको
किनकि लभ स्टोरीमा त अनमोललाई जतिको कोही हिरोलाई पनि म्याच गर्दैन नि त होइन।
नुन र मसला नहालेको तरकारी जस्तो लभ स्टोरी फिल्म बनाउनु लाग्यो कि, त्यही भएर पनि हेर्न झ्याउ लागेको हो कि के हो, मैले हेरेको छैन यो फिल्म, तर कुरा चलिरहेको छ, फिल्म चाहिँ बब्बाल छ है, हेरेर साथ सपोर्ट दिनु होला। धीरज मगर, एना शर्माको यो प्रयासलाई सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनको अवस्था हेर्दाखेरि चाहिँ आज चाहिँ लाखै पनि कमाउन गाह्रो हुने अवस्था देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विषय गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ त कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै film review, box office collection सम्बन्धी भिडियो आउँछ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
हो by.